नमस्ते साथीहरू, पहिला त म समय लिन चाहन्छु आज सिनियर टिमले भारतमा गरेको प्रदर्शनको। कर्नाटकालाई हराएको छ नेपालले। आज देवले तारिफ डिजर्भ गर्छन् हो, यसलाई भनिन्छ म्याच विनिङ नक। यसरी यो खेल जिताउने। देव खनालले नम्बर 3मा खेलेर 100 रन not out, unbeaten century, 113 बलमा 4 चौका, 2 छक्का, लगभग स्ट्राइक रेट पनि एकदमै हेल्दी 88.50, जसले टिमलाई यो जित दिलाएको छ र एउटा स्पेसल 100 विनिङ कजमा आएको छ। नेपालमा टेक्निक र टेम्परमेन्ट दुवै भएका खेलाडी एकदमै कम छन् र देव तीमध्ये एक हुन्। यो सकारात्मक सङ्केत हो कि अब उनी अझै जिम्मेवार र एकदमै गम्भीर बन्दैछन्। मलाई यो खुसी लाग्यो। उनी 50 ओभर क्रिकेटमा सधैँ नै आफ्नो उत्कृष्ट फर्ममा देखिन्छन्। कहिले स्टार्ट पाएर कन्भर्ट गर्न नसक्लान्, त्यो आफ्नो ठाउँमा छ, तर उनलाई प्रपर रन भने दिनुपर्छ जस्तो मलाई लाग्छ। र अरू युवा खेलाडीहरूलाई ग्रुम गर्ने आफ्नो ठाउँमा छ, तर उनले पनि आफ्नो फेयर अपर्च्युनिटी भने डिजर्भ गर्छन्। हेर्नुहोस्, देव खनालले ओडिआईमा एटलिस्ट हामी सबैलाई थाहा नै छ, कुनै बेला ठुलो यङ पर्सपेक्टको रूपमा उनलाई हेरेको थियो, भविष्यको लागि आशा गरिएको खेलाडी होइन, सोचे जस्तो कन्सिस्टेन्ट नभएकोले कहिलेकाहीँ गडबड भइरहेको थियो। अब त आशावादी हुन सकिन्छ कि उनको यो फर्म एसिसी प्रिमियर कपमा पनि कन्टिन्यू होस् र यदि उनी चले भने हेर्नुहोस् आउने दिनमा नेपालको लागि एकदमै ठुलो राहत हुनेछ, किनकि अहिले आरिफ, भीम जस्ता रिलायबल खेलाडीहरू छैनन्। अझ यसमा थप्ने हो भने देवको केस नेपाली क्रिकेटको लागि एउटा फ्यामिलियर प्याटर्न हो, जसले अन्डर 19 लेभलबाट नै डोमिनेसन देखाए, लिडरसिप क्वालिटी देखाए, सिनियर लेभलमा आइपुग्दा पनि अलिकति स्ट्रगल गरेका थिए, नगरेका होइनन् उनले। तर त्यो स्ट्रगल प्रायः टेक्निकको कमीले हुँदैन थियो, बरु उनको माइन्डसेटको कमीले थियो। स्टेप अप जस्तो कि पेस, बाउन्स, प्रेसर, यो धेरै कुराको सँगको त्यो मानसिक एडजस्टमेन्टमा कहिलेकाहीँ चुक्ने गर्थे। तर यो सेन्चुरी भने उनको टेम्परमेन्ट सेटल भएको सङ्केत भने हो। एउटा राम्रो खेलाडीको एउटा राम्रो इनिङ्स आउनु सबैभन्दा ठुलो कुरा हुन्छ उसलाई कन्फिडेन्स दिनको लागि। यो एउटा करियर डिफाइनिङ टर्निङ पोइन्ट पनि हुनसक्छ देवको लागि आगामी दिनमा ओडिआईमा। अब केही चिन्ताका विषयहरू पनि छन् आजको खेलबाट, स्पेसल्ली इशान पाण्डे नम्बर 4मा उनलाई राखिएको छ आजकल, तर सोचे जस्तो भइरहेको छैन, यो चिन्ताजनक हो। ओपनर आसिफ र अर्जुनले आज राम्रो ब्याटिङ गरे, त्यो पोजिटिभ हो। बसिर अहमदले पनि फिनिस गरे, त्यो राम्रो पक्ष हो। अझ अर्को सन्दीप जराले पनि केही राम्रो कन्ट्रिब्युट गरेका छन्। तर पूर्व कप्तान रोहित पौडेल भने अझै फर्ममा आएका छैनन्। यो हेर्नुहोस्, रोहित जस्तो सिनियर र फर्मर क्याप्टेनको फर्म नमिल्नु दुईटा तरिकाले हेर्न सकिन्छ। एकातिर प्र्याक्टिस म्याच हो यो होइन, त्यति धेरै प्रेसर छैन, त्यसैले धेरै चिन्ता गर्नु आवश्यक होइन भन्ने लाग्छ। तर अर्कोतिर यदि यही फर्म एसिसी मेन्स प्रिमियर कपमा पनि कन्टिन्यू रह्यो भने 3-4को नम्बर नै हेर्नु सफल हुन सक्छ। दबाब त त्यहाँ पर्छ, जस्तो कि देव फर्ममा आइरहेका छन्, सन्दीप जरा, उनीहरूमाथि प्रेसर बढ्न सक्छ। त्यस कारणले गर्दा उनीहरू अझै रेस्पोन्सिबिलिटी बोक्नु जरुरी छ उनीहरूले, किनकि हामी सबैजना आशावादी थियौँ सायद अब क्याप्टेन्सीको त्यो बर्डन हटिसकेपछि रोहित आफ्नो बेस्ट भर्जनमा देखिएलान्, तर अहिलेसम्म त्यो देखेको छैन। होपफुल्ली चाँडै नै क्लिक हुन् र एसिसी मेन्स प्रिमियर कपमा राम्रो गर्यो उनले। अझ स्पेसल्ली युरोपको कन्डिसनमा राम्रो खेल्दै थिए रोहितले, त्यहाँबाट हो कि अलिकति जस आशा बढाएको उनले। अब बलिङ प्रदर्शनको कुरा गरौँ। अब बलिङ पर्फर्मेन्स हेर्ने भने क्याप्टेन सन्दीप लामिछाने स्पार्क देखाउँदैछन्, 3 विकेटले। अनुभवी करण केसीले पनि कन्सिस्टेन्टली आजकल उनले विकेट लिइरहेका छन्, यो सकारात्मक हो। यी दुई सिनियर बलरहरूले खास गरी यो पार्टनरसिप एसिसी मेन्स प्रिमियर कपमा देखाउन सके भने एउटा कम्पिटेटिभ टुर्नामेन्टमा नेपालको बलिङको आक्रमणको दिशा नै बदलिदिन सक्छन्। म्याच विनिङ फ्याक्टर हुने गर्छन् यी खेलाडीहरू सधैँ नै होइन। ब्याटिङ अझै अलिकति जटिल छ, अस्थिर छ, त्यो त सबैलाई थाहा छ, किनकि फिक्स भइसकेको छैन। तर हाम्रो बलियो हतियार त बलिङ नै हो नि त, एसिया कपमा पुर्याउने बलिङ हो नि त फेरि। अब लागौँ आजको अर्को टपिक, मेन टपिक। अस्ट्रेलियामा टप एन्ड T20 सिरिजमा नेपाल एले चाहिँ एन्टी स्ट्राइक विरुद्ध हार बेहोर्यो। डार्विनको डिएक्सी अरेनामा जब नेपाल उत्रियो नि आफ्नो लाइनअप सहित हो, एउटा ब्याटिङ कहीँ न कहीँ सर्टेज त देखिन्थ्यो, त्यति धेरै डेप्थ थिएन। 8 विकेटले हार्न पुगेको छ। 123 रनको सामान्य लक्ष्य 15 ओभरमा 2 विकेटको क्षतिमा नै पुरा गर्यो। कमजोर ब्याटिङले नै हारेको, यसको कुनै अरू दुई मत छैन यसमा त होइन। 123 जस्तो टार्गेट टी20मा कुनै पनि प्रतिस्पर्धी टिमलाई च्यालेन्जिङ त हुँदैन, हेर्नुहोस्, पर्याप्त हुँदैन। यति धेरै ब्याटिङ युनिट, यति धेरै अझ लोकल कन्डिसनमा खेलिरहेका ब्याटरहरूको लागि त भनौँ न, डार्सी सर्ट जस्ता ब्याटरहरू त्यहाँ छन्, स्पेसल्ली बिग ब्यास लिगमा खेल्ने ट्यालेन्टहरू छन्, आगामी दिनमा आउन खोज्ने ट्यालेन्टहरू खेलिरहेका छन्। बाउन्सी पिच, वेस्ट साइडसम्म आइरहेको छ बल, कति आरामसँग पुल गरे, कति राम्रोसँग स्लग गरे उनीहरूले होइन। हाम्रो ब्याटरहरूले त बिचरा एडजस्ट गर्नै पाएका छैनन्, पहिलो खेल हो। त्यस कारणले गर्दा पनि म भन्छु धेरै रियाक्सनरी हुनु आवश्यक छैन हो। नेपालका सिनियर खेलाडीहरूबाट भने अलिकति चिन्ता लागिरहेको छ। अस्ट्रेलियन कन्डिसनमा पहिलोपटक खेलिरहेका ब्याटरहरूको कुरा छोड्नुहोस्, उनीहरूलाई त पेस बाउन्ससँग एडजस्ट गर्न समय लाग्छ, त्यो कुरा स्वाभाविक हो। तर सिनियर नेसनल टिमबाट पनि खेलिसकेका खेलाडी छन् नि त हामीसँग त धेरै, उनीहरूबाट त राम्रो ब्याटिङको अपेक्षा गरिनु जायज हुन्छ। धेरैको लागि नेसनल टिममा फर्किने मौका पनि हो। धेरै खेलाडीहरू त अझ पहिलोपटक पर्न प्रयास गर्नेछन्। सो त्यसैले यहाँबाट नै लेसन्स लिएर चाहिँ सुधार गर्न ढिलो गर्नु हुँदैन। अब ब्याटिङको कुरा आइहाल्यो, विश्लेषण पनि त गरिहालौँ, के के भयो त कहानी। नेपालका लागि पवन सर्राफको पोजिटिभ ब्याटिङ नै भन्छु मैले। हेर्नुहोस्, 49 बलमा 41 रन उनको नै हाइएस्ट रहेको थियो। लोकेश बमले 16, नारायण जोशीले 15 रन बनाए। अब यसलाई एनालाइसिस गर्ने हो भने त तपाईँ अलिकति चित्त नबुझ्ने काम दुईवटा छ भन्नुहोस्। हेर्नुहोस्, पहिलो नारायण जोशी उनको ब्याटिङ पोजिसन जो बिग हिटिङको लागि चिनिसकेका छन्, प्रमाणित गरिसकेका छन्, उनलाई मात्र 14 बल बाँकी हुँदा मैदानमा पठाइनु एउटा प्रश्न उठाउनुपर्ने डिसिसन मलाई लाग्यो। अनि रसिद खानले ब्याटिङ गर्न सक्छन्, हेर्नु सक्छन्, तर सक्छन् भन्दैमा एउटा बलिङ अलराउन्डरलाई तपाईँ होइन नारायण जोशीभन्दा अगाडि पठाउनुहुन्छ, जबकि नारायण ब्याटिङ अलराउन्डर हुन्। यस्तो निर्णयहरूले के गर्छ भन्दाखेरि कहिलेकाहीँ खेल जित्नुको सट्टा मन मात्र जित्छ क्या, होइन? त्यो पोइन्टमा थप्ने हो भने त टी20मा ब्याटिङ अर्डरमा हु ब्याट्स वेल भन्ने कुरा मात्रै होइन, कहिलेकाहीँ कसको इम्प्याक्ट सबैभन्दा बढी हुन्छ त भन्ने। मलाई लाग्छ नारायण जोशी त्यो इम्प्याक्टफुल ब्याटर हुन् है, मलाई त त्यस्तो लाग्छ। मैले डोमेस्टिक लामो समयदेखि चिनेको भएर यदि एउटा खेलाडीको ताकत नै बाउन्ड्री हिटिङ हो भने उसलाई 10-12 ओभरभित्र नै प्रमोट गरेर स्ट्राइक रोटेट मजाले म्याक्सिमाइज गर्न अवसर दिनुहोस् भन्ने मेरो चाहना हो। मैले मोडर्न टी20 आईको लोजिकबाट भनिरहेको छु। 14 बल बाँकी छँदा उनी आउँदा त अब भनौँ न प्रत्येक बललाई हिट गर्नुपर्ने होइन, त्यो त लाग्छ लाग्दैन त्यस्तो कन्डिसनमा डिफिकल्ट मोमेन्टमा। हेर्नुहोस्, यसले मानसिक दबाब बढाउँछ, अरू केही होइन। अब कुशल भुर्तेलको डकआउट भए आज पनि आफ्नो फेभरेट फर्मेटमा पनि उनले स्ट्रगल गरिरहेका छन्। अस्ट्रेलियाको सुरुवात राम्रो हुन सकेन, जबकि अहिले ड्रप भएका छन् नेसनल टिमबाट, झन् चाहेको थियो होइन। के भइरहेको छ मलाई थाहा छैन उनको ब्याटिङमा हेर्नुहोस्, तर जे भइरहेको छ नि एकदमै हार्ट ब्रेकिङ भइरहेको छ। यस्तो इस्ट्याब्लिस प्लेयर, यति भयानक राम्रो ओपनर, अर्ली डिसमिसलले पुरा टिमलाई कसरी प्रेसरमा पार्छ त्यो सिनियर टिममा पनि देखेको थियो, त्यो आज पनि देखियो। किनकि पुरै सिक्वेन्स नै बिग्रिने गर्छ क्या, चाहे जुनसुकै टिमबाट खेल्नु न कुशल भुर्तेल, उनले रन बनाउनु जरुरी हुन्छ। हेर्नुहोस्, उनी त्यो सानोतिनो ओपनर, सानोतिनो रेपुटेसन भएका खेलाडी होइनन् है। टप अर्डरको एउटा मात्र विकेटले मिडल अर्डरमा पुरा रिभिल गर्नुपर्ने अवस्था पुर्याउँछ, जुन प्रायः डिफेन्सिभ ब्याटिङको कारण बन्न पुग्छ र आज पनि त्यही देखियो। अझ मलाई लाग्यो त्रितले त केही इन्टेन्ट देखाएका थिए। हेर्नुहोस्, हो त्रितको कुरा आयो भने उनको त्यो वान ह्यान्डेड स्टनिङ क्याच आज के हामीले खुसियाली मनाउने ठाउँ छ भने त्यहाँ छ। हेर्नुहोस्, वर्ल्ड क्लास क्याच रहेको थियो। नेपालको फिल्डिङ यसै पनि राम्रो मानिन्छ जहिले, यस्तै प्रकारको क्याच हो कि सर्कलभित्रै बसिरहेका थिए होइन, उनी सर्कलभित्रै छन्, अलिकति त्यो कभरको डिस्टेन्स मेन्टेन गर्नुपर्ने छ, मिड अफको डिस्टेन्स कभरको डिस्टेन्सको बिचमा त्यो क्या क्या पोइट्री डाइभ रहेको थियो यार उनीबाट, अमेजिङ। त्यो गाह्रो हुन्छ हेर्नुहोस् यस्तो क्याच लिन। अनि अर्को हेर्न लायक भनेको पवन सर्राफको अलराउन्ड एफोर्ट हेर्नुहोस्, 41 रन पनि बनाए, 2 विकेट पनि उनले लिए के, त्यो पनि रिजोइस गर्नुपर्ने क्षण थियो। पवनको यो ब्याटिङ, एङ्करिङ र दुईवटा विकेट अफ स्पिन उल्लेखनीय। कमजोर टिमको प्रदर्शनको बिचमा पनि एउटा इन्डिभिजुअलले आफूलाई प्रमाणित गर्नु भनेको भविष्यको लागि सकारात्मक हो, उनको आफ्नो भविष्यको कुरा गर्दैछु म। 4जना खेलाडी आज लेफ्ट आर्म स्पिनरबाट फेरि आउट भयो हेर्नुहोस्, तर हाम्रो लेफ्ट आर्म स्पिनमा शाहब आलम थिए, इकोनोमिकल भइरहेका थिए, विकेट नलिए पनि, तर उनलाई फुल कोटा दिनु पर्थ्यो, पवनलाई पनि दिनु पर्थ्यो। बलिङमा यो डिसिजन प्रश्नयोग्य मलाई लाग्यो आज अनिलको। आफ्नो सबैभन्दा भरपर्दा बलरहरूलाई नै पुरा कोटा दिइन्छ, त्यसले टिमको आत्मविश्वास र स्ट्रेटेजी दुवैमा प्रश्न खडा गर्छ होइन। विशेष गरी जब विपक्षी टिमले सजिलैसँग टार्गेट पुरा गरिरहेको छ भन्दा तपाईँले प्रेसर कसरी क्रिएट गर्ने त, त्यही हो सोच्नुपर्ने। तर मैले फेरि भने पहिलो खेल हो, यसमा हामी धेरै टाढा जानु हुँदैन। हेर्नुहोस्, पहिलो खेल अस्ट्रेलियन कन्डिसनमा सजिलो हुँदैन, हेर्नुहोस् एडजस्ट गर्न नै समय लाग्छ होइन। तर नेक्स्ट म्याचमा हो क्या अब ध्यान दिनुपर्ने। नेक्स्ट म्याच बङ्गलादेश हाई पर्फर्मेन्स टिमसँग होइन, मलाई लाग्छ एसियन अपोनेन्ट हो, झनै राम्रो होला त्यो टिम त, मलाई लाग्छ झनै राम्रो। यसकारण भन्दैछु कि फेमिलियर कन्डिसनबाट गएका टिम हुन् हो, स्ट्रगल गरे दुइटैले गर्छन्, नगरे उनीहरूसँग त एक्सपिरियन्स अलिकति छ हेर्नुहोस्। सो मलाई लाग्छ पछिल्लो खेलमा चाहिँ नेक्स्ट म्याचमा मयन यादवलाई टिम 11मा ल्याउने, ब्याटिङ डेप्थ बढाउने, बरु तपाईँ एकजना अलराउन्डरलाई बाहिर राख्न सक्नुहुन्छ, अब कसलाई राख्नुहुन्छ मलाई थाहा छैन त्यो, तर मयनको पनि कहीँ न कहीँ ठाउँ बन्छ जस्तो लाग्छ यो टिममा, किनकि ब्याटिङ हेर्नुहोस् यसरी नै कोल्याप्स नहोला भन्न सकिन्न, कम्तीबाट स्टेडिली आएर ह्यान्डल गरिदिने, पार्टनरसिप ध्यानमा ध्यान दिने खेलाडी चाहिएको हुन्छ नि त होइन तपाईँसँग। सो इन्टेन्ट वाइज मलाई ठिक लाग्यो, लोकेशको पनि इन्टेन्ट देखिँदै थियो, त्रितले पनि इभन राम्रै इन्टेन्ट त देखाइरहेका थिए क्या। अब त्यही हो, कुशल मल्लकोबाट पनि म निराश छु, दुर्भाग्यपूर्ण रनआउट त हो त्यो, तर जुन सुरुमा स्ट्रगल गरिरहेका थिए नि पहिलो रन जोट्ने, त्यो डट बलहरूको त्यो कुशल होइनन् हामीले चिनेको। यद्यपि अब ठिक छ, हामी पहिलो म्याच हो, धेरै टाढा नजाउँ, आगामी खेलमा नै भोलि नै भनौँ न इनफ्याक्ट देखिहालिनेछ कस्तो गर्ला नेपालले। सो तपाईँलाई पनि कस्तो लाग्यो, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जाँदा जाँदै जय नेपाल क्रिकेट भन्न चाहन्छु तपाईँहरूलाई। Thank you very much guys.